नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णमा स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर बुलबुल इन्टरटेनमेन्ट र our fun Nepal हेरिराख्नु भएको छ र यतिखेर देश रोइराखेको छ र विभिन्न घटना परिघटनाहरूबाट धेरै जानकार हुनुहुन्छ र पछिल्लो समयमा पश्चिम रुकुम जाजरकोटको घटनाले धेरै नेपालीलाई जागरुक बनाएको छ, धेरैलाई तताएको छ र विशेष गरी 60 लाख दलित समुदाय यतिखेर प्रत्यक्ष रूपमा रोडमा छन् र त्यो आन्दोलनलाई सघाउनका निम्ति धेरै गैरदलित विभिन्न जातीय सङ्गठनहरू पनि प्रत्यक्ष रूपमा लागिराखेको छ। यसै विषयमा हामीले आज एउटा पत्र तपाईँको माझमा वाचन गर्न गइराखेका छौँ र सञ्चारकर्मी गोपाल विश्वकर्माले अहिलेको यो घटनालाई लिएर माननीय गृहमन्त्री सामु चाहिँ एउटा खुल्ला पत्र लेख्नु भएको छ। त्यो पत्रलाई हामी तपाईँको माझमा जस्ताको तस्तै यहाँ वाचन गर्दैछौँ। माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, यतिखेर कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले देश भयभीत अवस्थामा गुज्रिएको छ। त्यसैमाथि नेपाल भारत सीमा विवादले राष्ट्र जटिल अवस्थामा पुगेको छ। हुन त कतिले यो पत्रलाई विभिन्न खाले अभिव्यक्तिबाट आफ्नो तर्क साबित गर्लान् अनि मलाई र सिङ्गो दलित समुदायप्रति अनेक प्रतिक्रिया आउने होला, त्यो मैले पूर्व अनुमान गरेको छु। तर पनि मनमा उब्जिएका भेलहरूलाई रोक्न छेक्न सकिन र एउटा पत्र तपाईँको नाउँमा लेख्दैछु। थाहा छैन यो पत्र तपाईँसम्म पुग्ला या नपुग्ला। आज सारा दलित समुदाय रोइराखेको अवस्थामा म जतिको मान्छेले चुप बस्नुहुन्न, केही बोल्नै पर्छ, केही लेख्नै पर्छ भन्ने उद्देश्यका साथ यो खुल्ला पत्र केवल तपाईँको नाउँमा लेख्दैछु। रुकुम घटनामा हाम्रा विश्वकर्मा भाइहरू मारिए नि माननीयज्यू, कहिल्यै नउठ्ने गरी चिर निद्रामा सुते। अझ सुते भन्नुभन्दा पनि सुताइयो। प्रेम गरेकै न्युमा मार्दिने त गृहमन्त्रीज्यू। संसारले राम्रो फड्को मारेको मुलुक नेपालमा तपाईँ जानकार हुनुहुन्छ यो घटनाबारे। मैले नालीबेली लगाउनै पर्दैन, तर पनि ध्यान आकर्षण गराउँदैछु। रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 सोतीका गाउँलेहरूले जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका नमराज विकले आफ्नी प्रेमिका सुषमा ठकुरीको आग्रहमा बेहुली लिन भनी आफ्ना केही दर्कौलीसहित गएका थिए। जातीय गाली गलौज गर्दै सुषमाको परिवार गाउँले बोलाउनतिर लाग्यो। चौरजहारी 8 का वडा अध्यक्ष सहित ठूलो सङ्ख्याको उपस्थिति आएपछि ढुङ्गा मुढा गर्दै लखेट्न लाग्दा नमराज लगायत उनका केही साथीहरू समातिए, पिटिए, हात खुट्टा भाँचियो र डोरीले बाँधेर केहीलाई नजिकैको प्रचलित भेरी नदीमा फालियो। केही तर्न सफल भए, केही कहिल्यै नबिउटिने गरी बगिरहे। यो पत्र लेखुन्जेलसम्म बेपत्ता सबैको उद्धार गरिएको छ मन्त्रीज्यू। विडम्बना, उद्धार त गरियो तर नमराज र उनका साथी थिएनन्, बस उनीहरूको मृत शरीर थियो। गृहमन्त्रीज्यू, मिडियाको पहुँच राम्रो पुगिसकेको छ। यो ठाउँमा तपाईँले पनि मृत लासप्रति निहालिराख्नु भएको छ होला। मारिएका कि मरेका हुन् छातीमा हात राखेर भन्नुहोस् त। उता बुहारी लिएर आउँछ भन्दै आफ्नै संस्कारले तयारी अवस्थामा रहेका नमराजका बाबुआमालाई कस्तो भयो होला, नमराजको छिमेकीलाई कस्तो भयो होला अनि गाउँलेलाई कस्तो भयो होला? गृहमन्त्रीज्यू, यो त प्रतिनिधि घटना मात्र हो। बेला बखत यस्ता घटना र जातीय विभेद सदियौँदेखि खप्दै सहँदै अब त फेरिएला, परिवर्तन होला भन्दै कतिसम्म कुर्ने? हामीले हिजो परिवर्तनको सपना देख्दै गर्दा हाम्रा हजुरबुवाको जुनी बित्यो। बाउले पनि त्यही सपना देख्दै गर्दै संसार छोडे। के अब हामी पनि सपना देख्ने मात्रै हो त? हाम्रो युगमा परिवर्तन सम्भव छैन? हामीलाई मान्छे भएर बाँच्न दिने कहिले त? चिया छोएको न्युमा मारिन्छन् एउटा विश्वकर्मा दाई, धारो छोएको न्युमै मारिन्छन् अर्की नेपाली भाउजू अनि मन्दिर प्रवेश गरेकै न्युमा बेसरी पिटिन्छन् एउटा परिवार बुवा। यो कहिलेसम्म चलिरहन्छ अनि चलिरहने हो भनिदिनुहोस् मन्त्रीज्यू, हामी कुर्न तयार छौँ। बिर्सिनु भएको छैन होला सायद तपाईँको जनयुद्ध चल्दै गर्दा ती पहिलो बलि बनेका थिए दिलबहादुर रम्तेल, हाम्रै दलित थिए। आज उनकै रगतले पोतिएको गणतन्त्र मुलुकमा किन फेरि यस्ता घटना घट्छ? थाहा छ हामीलाई, यो नेपाल हो मन्त्रीज्यू, धेरै घटना र त्यसका दोषीहरूलाई पैसा र पावरमा लुकाइन्छ, लुक्दै आएको हामीले देखेका छौँ। तर तपाईँको पालामा त्यस्तो लुक्ने र लुकाउने कुनै खेल हुने छैन भन्नेमा सारा दलित समुदाय विश्वस्त छ। तपाईँ त हिजो यसकै विरुद्ध आवाज उठाएको 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे पो त।
हामीलाई लाग्दैन तपाईँले लुकाउनुहुन्छ, तर पनि कालाको देशमा यदाकदा डर चाहिँ लाग्दो रहेछ। त्यसैले पनि थोरै केही शङ्का लागेको छ मन्त्रीज्यू। बिर्सु भन्यो मनै मान्दैन मन्त्रीज्यू। प्रेम गर्नेहरूलाई सानो जात हो त भनेर मार्दिने त त्यो न्याय होला र? यदि यस्तै हो भने मन्त्रीज्यू, हरेक प्रेमीहरूले फुलको सट्टा खुकुरी र तरबारहरू बोक्नेछन्, त्यो रोक्ने कसले? आखिर बाध्यता त यही समाजले नै त गराएको हो। न्याय हराएको छैन भन्ने हामी आम दलित समुदायको बुझाइ छ। त्यसैले आश गरेको दुई तिहाईको लोकप्रिय सरकारले कसैलाई निराश पार्ने छैन भन्ने पूर्ण विश्वास छ। गृहमन्त्रीज्यू, तपाईँ र तपाईँको टोली जाजरकोट भेरी नगरपालिका 4 राना गाउँमा रहेको मृतक नवराज विकको घरमा जानुहुनेछ। हालसम्म होसमा नआएका नमराजका बाबु र आमाको शरीरलाई थमथमाउँदै दोषीलाई हदैसम्मको कारबाही गरिने प्रतिज्ञा गर्नुहुनेछ। नमराज र मृत व्रण गरेका सम्पूर्णको उचित क्षतिपूर्तिको व्यवस्था गर्दै आगामी दिनमा यस्तो घटना घटाउनुभन्दा अगाडि 100 चोटि सोच्न बाध्य हुने परिस्थितिको सिर्जना गर्नुहुनेछ भन्नेमा हामी सम्पूर्ण यो घटनाबाट छेद विच्छेद भएका आम दलितहरूको आशा छ। अर्को कुरा, स्थानीय जनप्रतिनिधिबाटै उक्त घटनालाई प्रोत्साहन दिने किसिमको वातावरण भयो भन्ने सुन्नमा आएको छ। सत्य तथ्य छानबिन होस्। यदि साँचो हो भने उनलाई पनि कानुनी कटघराबाट पर जाने वातावरण नहोस्। धेरैले यो घटनालाई विशेष रूपमा हेरेका छन्। केही गैरदलित साथीहरूले घटनालाई तोडमोड गरेर दोषीलाई बचाउनेतिर लागेको भेट्न सकिन्छ। नाबालिका छोरी भगाउन जानेलाई के गर्ने त भनिएला, त्यसरी पिटी पिटी मार्ने होइन नि त, ढुङ्गाले हानेर खोलामा बगाइदिने त। केहीले आफै नदीमा हामफालेका हुनुसम्म भन्न भ्याएका छन्। भेटिएका लासहरूको शरीरभरि ठुला ठुला चोट भेटिएको छ, हात खुट्टा भाँचिएको अवस्थामा भेटिएको छ। त्यतातिर पनि ध्यानाकर्षण होस् मन्त्रीज्यू। कल्पना गर्न सक्नुहुन्छ नमराजको गाउँ समुदाय यतिखेर कस्तो अवस्थामा गुज्रिएको छ। यी र यस्तै व्यथिति विरुद्ध 10 वर्षे जनयुद्ध लडेका धेरैका आशाका केन्द्रबिन्दु पूर्व गृहमन्त्री जनार्दन शर्माको अभिव्यक्तिले कता कता घटनालाई राजनैतिक रूप दिनतिर अघि बढेको हो कि कतै नमराजले न्याय नपाउनेको हो कि भन्नेतिर पो शङ्का उपशङ्काहरू उत्पन्न भएको छ। गृहमन्त्रीज्यू, मलाई राम्रोसँग विश्वास छ, एउटा त्यस्तो भो भन्दैमा दुइटै त्यस्तै हुँदैन, हुनु पनि हुन्न। हामी लाखौँ उत्पीडित जनताको हित यदि तपाईँले चाहनुहुन्छ, न्यायका लागि लड्नुहुन्छ भने दोषी समात्नुहोस्, यस्तो कडा सजाय दिनुहोस् कि अबको पुस्ताले बिर्सेर त्यस्तो घटनाको परिकल्पना गर्न नसकोस्। अर्को कुरो, विलम्ब नगरियोस् दोषी सार्वजनिक गर्नको निम्ति। न्याय हराएको धेरै घटनाहरूले यो भन्न विवश भएका छौँ, सारा प्रमाण नष्ट गरिने पो हो कि? आशा, अपेक्षा र केही पीडा बोधको यो पत्र तपाईँको नाउँमा कोर्दा मात्र पनि आफू सचेत नागरिकको तर्फबाट केही गरेको आभास हुँदैछ। हुन्छ गृहमन्त्रीज्यू, यो पत्रबाट बिदा चाहन्छु। धन्यवाद। गोपाल विश्वकर्मा, चितवन, एक सचेत नागरिक।